हेलो साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो मोहन एन्ड कुमारी युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आज फेरि पनि न्यू डे न्यू भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। अनि आजको भ्लग भिडियोमा चाहिँ एकदमै हाम्रो बिहानदेखि झापातिर चाहिँ हावाहुरीले सताइरहेको थियो। अहिले बेलुका चाहिँ यसो मौसम पनि एकदमै राम्रो छ र हामी चाहिँ यसो इभिनिङ वाकको लागि बाहिर जाँदैछौँ। अनि यहाँ अब म छु, यता छिमेकी भाइ हुनुहुन्छ हाम्रो,
नमस्कार हजुर साथीहरू, स्वागत छ हजुरहरूलाई दिदीको च्यानलमा। म चाहिँ सन्तोष थापा, सन्तोष यात्री। म पनि मेरो पनि एउटा च्यानल छ, म पनि यात्रा गर्छु। घर चाहिँ मेरो दमक। हजुरको आज यहाँ चन्द्रगढी आएको, उहाँ दिदीसँग यसो अब सानो भिडियो बनाउँ भनेर हिँड्दैछु साथमा।
अनि यता भाइ चाहिँ हुनुहुन्छ मेरो यहाँ छिमेकी आन्टीको।
म पनि साइकल ट्राभलर हो, खासमा साइकल यात्री। म पनि ट्राभल गर्छु, अल नेपाल ट्राभल गर्ने मेरो पनि एउटा एम छ, उद्देश्यको साथ हिँडेको छु। हजुरको अब अहिलेको लागि 5-6 महिना नेपाल घुमेर बिस्तारै बिस्तारै अरू अरू देश जाने, विश्व यात्रा गर्ने मेरो पनि एउटा ड्रिम छ। बिस्तारै सायद पुरा हुन्छ जस्तो लागेको छ र यसमा सक्सेस हुन्छु होला। हजुरहरूले पनि भिडियोहरू हेरिदिनु होला, दिदीको भिडियो हेरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला, मेरो पनि भिडियोहरू हेरिदिनु होला हजुरले। म पनि स्मल क्रिएटर हो, भर्खर भर्खर हजुरको सुरुवात गर्दैछु। धेरै सब्सक्राइब पनि पुग्नु भएको छैन, भर्खर भर्खर च्यानल मेरो अब मैले खोलेको।
भाइको च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला। एकदमै मिलनसार भाइ हुनुहुन्छ, हामीसँग चाहिँ एकदमै आइराख्नु पनि हुनुहुन्छ। अनि यसो हामी चाहिँ बेलुकाको टाइम छ, अनि इभिनिङ वाक गरौँ।
इभिनिङ वाक गर्नु हेल्थको लागि धेरै राम्रो।
इभिनिङ वाक गर्नको लागि चाहिँ धेरै राम्रो, त्यही भएर हामी यसो यतातिर जाँदैछौँ। अब कहाँ कहाँ घुमेर हामी घर आउनेछौँ
चन्द्रगढी पनि ब्युटिफुल प्लेस छ हजुरको, हाम्रो झापाको सदरमुकाम होइन।
साथीहरू। हामी यसरी नै जाँदैछौँ। यता मेरो छोरो पनि बिचमा बसिराखेको छ।
दोर्जे
के अरे भाइ नाम? दोर्जे। सातो पुत्लो भएको जस्तो बोल्छस् त। अब हामी कहाँ जाने भन्नु त? दादासित कता जाने?
घर।
घर जाने? कुन बाटो जाने?
पहिला सानो मम्मीलाई भेट्न अनि।
चन्द्रगढी पनि ब्युटिफुल प्लेस छ, हजुरहरू पनि घुम्न आउनु होला।
हो त, अनि यहाँ सबै कुरा छ होइन। ल हामी चाहिँ ठ्याक्क अब यता रङ्गशालाको छेउमा आइपुगेको छौँ। अनि यता हाम्रो भाइले एक दुई शब्द कुराहरू बोल्छु भनिराख्नु भएको छ।
हजुर म चाहिँ यो भनौँ न, यहाँ झापा यो चन्द्रगढीको लागि म केही भन्न चाहन्छु अलिकति। जस्तै हजुरको झापा चन्द्रगढी सदरमुकाम भएर पनि होइन, हजुरको धेरै कुराहरू डेभलप भएको छैन यहाँनिर। बाटोघाटोदेखि लिएर पनि हजुर चन्द्रगढी मेन बजारमा हेर्न सकिन्छ बाटो कस्तो छ, र यहाँनिर हाम्रो यो अब रङ्गशालालाई हेर्न सकिन्छ होइन, रङ्गशालालाई हेर्न सकिन्छ।
रङ्ग।
यो रङ्गशाला कति वर्षदेखि हजुरको निर्माणाधीन अवस्थामा छ, त्यही पनि अब निर्माण हुन सकेको छैन। यहाँनिर सदरमुकाममा हजुरको अब एयरपोर्ट छन्, मेची हस्पिटल छ, कलेजहरू छन्, धेरै कुराको व्यवस्थाहरू छ। त्यही पनि अब यो सदरमुकाम झापा चन्द्रगढी चाहिँ किन अब हजुरको अलिकति विकसित भए जस्तो भएको छैन? अब यहाँनिर कतिपय कामहरू चाहिँ हजुरको निर्माणाधीन अवस्थामा छोडेर त्यतिकै छोडिन्छ, निर्माण गरिन्छ, निर्माण गर्दा गर्दै हजुरको बिचमा छोडिन्छ। यहीँ अब हजुरको त्यो चोकको बाटो हेर्नुहोस् होइन, सबै अब हजुरहरूको सबै उबडखाबड बाटो छ, पिच भएको छैन, धेरै कुराहरू छन् त्यस्ता। यहाँनिर अब मर्मत हुनुपर्ने कुराहरू, निर्माण हुनुपर्ने कुराहरू। अब किन त यो अब चन्द्रगढी अरू दमक बिर्तामोड भन्दा अलिक पिछडिए जस्तो लागेको मलाई होइन, किन यस्तो भएको? यो भिडियो हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो भिडियोलाई सरकारसम्म पुऱ्याइदिनु होला साथीहरू।
अनि हाम्रो यो सदरमुकाम चाहिँ किन सरकारले यतातिर ध्यान पनि नदिएको होला? अब यत्रो यत्रो बिल्डिङ भवन बनाएर चाहिँ अधुरै छोडेको होइन भाइ?
हजुर हो नि,
अनि यो अब यसरी मर्मत गरेर बनाउनु भने यो भवनहरूलाई पनि कति राम्रो हुन्थ्यो र कहाँ कहाँदेखि मान्छेहरू हेर्नको लागि।
खेलाडीहरू खेल्न आउँछन्, हेर्न आउँछन् दर्शकबिनहरू। हजुरको यहीँ विकासको कुरो हो यो पनि। गेमहरू भएपछि यहाँनिर अब दर्शकबिनहरू आउनुहुन्छ।
अनि यहाँ चाहिँ एकदमै राम्रो हुनुपर्ने होइन, यो भवनलाई चाहिँ एकदमै राम्रो हुनुपर्ने। अब यत्रो रङ्गशाला छ हाम्रो, अस्ति अब फुटबलहरू पनि भयो, एकदमै राम्रो राम्रो खेलाडीहरू पनि कहाँ कहाँदेखि अब विदेशको बाहिरको खेलाडीहरू पनि यहाँ आउनुभएको थियो। अब यहाँ अलिकति चाहिँ ध्यान यतातिर चाहिँ भएको भए चाहिँ अलिक राम्रो हुन्थ्यो होला सबैजनालाई होइन। यस्तै छ। अहिले हामी चाहिँ यहाँनिर बिजुली अफिसको पछाडि यो रङ्गशालाको छेउमा छौँ। भाइ र हामी चाहिँ यसो इभिनिङ गर्दा गर्दै पनि यहाँ गर्दैछौँ।
यो चन्द्रगढी एकदमै शान्ति ब्युटिफुल प्लेस छ हजुरहरूको होइन। घुम्न आउँदाखेरि धेरै रमाइलो लाग्छ, तल तल जान सकिन्छ हजुरको के अरे यो किचकवध होइन, किचकवध पचन कवल जान सकिन्छ।
हो त हो नि। यता पनि यहाँ राम्रोसँग बनायो भने दमक, इटरी, बिर्तामोड सबै त्यस्तो धरान जस्तै ठाउँहरू हुन्छ नि। अहिले चाहिँ अलिकति रात पनि परिसकेको छ हाम्रो चाहिँ।
वाक गर्दा रात परेको अवस्था।
अनि हाम्रो चाहिँ अहिले चाहिँ क्यामेरा पनि अब अलिक अँध्यारो अँध्यारो आउँदै होला।
धेरै कुराहरूको विकास भएर पनि अलिकति पिछडिएको छ चन्द्रगढी। के कसो सबैले यसमा जिज्ञासा राखौँ र यो कुरोलाई जे होस् उठाइराखौँ, बल्ल अघि बढ्छौँ हामी चन्द्रगढीवासी।
चन्द्रगढीलाई अगाडि बढाउनको लागि सबैजनाले अब हाम्रो यो च्यानललाई, भ्लगलाई पनि लाइक, कमेन्ट, सेयर गरेर सबै सामु सब्सक्राइब गरिदिएर सबै सामु पुगेको राम्रो हुन्छ होइन।
सब्सक्राइब गरिदिनु होला, साथ सहयोग सपोर्ट गरिदिनु होला। हो नि,
यहाँ चाहिँ हाम्रो महेन्द्र पार्क पनि छ है भाइ, यहाँभित्र। यसको बारेमा चाहिँ के कस्तो लाग्छ? अब भाइ त भित्र जानुभएको छैन होला, अहिले बन्द भइसकेको छ।
अहिले बन्द रहेछ, जान पाइनँ।
हजुर।
पार्कभित्र रमाइलो छ होला, फुलहरू, बस्ने ठाउँहरू, घुम्ने ठाउँहरू, बस्नको लागि शान्त ठाउँ छ पार्क। त्यो चाहिँ आफ्नो फ्यामिलीलाई लिएर आउन सकिन्छ, टाइम यहाँनिर युज गर्न सकिन्छ, घुमेर चाहे बसेर भनौँ न, एउटा रमणीय ठाउँ हो यो पार्क पनि, महेन्द्र पार्क। हजुरहरू पनि आउन सक्नुहुन्छ कुनै बेला यहाँनिर चन्द्रगढीमा आउनुभयो भने बस्दा हुन्छ, घुम्दा हुन्छ। अहिले चाहिँ बन्द भएको कारणले गर्दाखेरि हामी भित्र पस्न सकेनौँ। नेक्स्ट टाइममा चाहिँ, नेक्स्ट भिडियोमा चाहिँ हामीले भित्र पसेर हजुरहरूलाई देखाउने कोसिस गर्छौँ।
अब यहाँ यता यस्तो छ, फलफुल पसलहरू पुरा चलिरहेको छ। अनि यहाँभित्र अब रङ्गशाला भइहाल्यो होइन, यहाँदेखि उता एयरपोर्ट छ, एकदमै राम्रो छ नि हाम्रो यहाँ चन्द्रगढी पनि। अनि
हजुरहरू पनि घुम्न आउनु होला बेला बेला।
अब हामी अलिक रात परेको कारणले गर्दा भित्र चाहिँ जान सकेनौँ।
नेक्स्ट भिडियोमा अवश्य देखाउनेछौँ हामी भित्र पार्क।
ल मेरो छोरो चाहिँ यहाँ चटपटे खान्छ अरे, भइसक्यो भाइ चटपटे। यो चटपटे पसल चाहिँ पहिलादेखिको हो है हाम्रो यहाँ, कति सालदेखि चटपटे यहीँ मिठो हुन्छ चटपटे चाहिँ, सानैदेखि खाएको। भाइ पनि खानु एउटा चटपटे मनपर्छ?
होइन,
चटपटे मनपर्छ?
ठिकै लाग्छ तर अहिले खाँदिनँ म, हजुरहरू खान आउनु होला यहाँ।
यो चटपटे पसल चाहिँ अलिक अगाडिदेखिकै हो, एकदम राम्रो बनाउनुहुन्छ है भैयाले। हातले छेल्यो चटपटेले, मिठो। ल त साथीहरू, एकैछिन टाइम लिएर हामी चाहिँ इभिनिङ वकतिर गएको थियौँ। अनि अहिले चाहिँ घर पनि आइपुगेको छौँ। अब हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ के कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला भन्दै यता भाइ म भाइको घर चाहिँ यहीँनिर रोमनको घर हो
मेरो ठुलो घर, दिदी घर चाहिँ यता। हजुरहरूले पनि कस्तो भिडियो लाग्यो आजको भिडियो, सर्ट भिडियो हामीले बनाएको थियौँ इभिनिङ वाकको सानोतिनो कुराहरू, हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, च्यानललाई दिललाई माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। यसरी नै हजुरको साथ र सपोर्टले नै हामी अघि बढ्नेछौँ। साथीहरू किप वाचिङ।
भन्दै अनि आजको छोटो भ्लगलाई चाहिँ हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ। बाई बाई सबैजनालाई, बाई बाई।
हवस् साथीहरू, बाई बाई, धन्यवाद।